नमस्कार साथीहरु, आजको यस भिडियो ट्युटोरियल हुन्छ कस्टमाइज आइकनहरु भनेर म प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम मैले एउटा नयाँ फाइल लिएँ, कन्ट्रोल एन गरेर फोटोसपमा नयाँ डकुमेन्ट यसरी डायलग बक्स ओपन हुन्छ। त्यसपछि मलाई सुरुमा म लोकेसन आइकन बनाउनु छु। लोकेसन आइकन यसको नाम दिएँ र यसलाई 400 400 px मा राखेँ, 400 px width, त्यसपछि 400 हाइट, रेजोल्युसन 72 नै राखेँ, कलर मोड RGB राखेँ र क्रिएट गरेँ। यसरी हाम्रो लोकेसन आएको छ। तर मलाई व्हाइट ब्याकग्राउन्ड नभएर ट्रान्सपेरेन्ट चाहिएको छ। त्यसको लागि म यो लेयर्समा छ भने यहाँबाट डबल क्लिक गर्दा हुन्छ, छैन भने यसरी F7 थिचेर तपाईँहरूले ल्याउन सक्नुहुन्छ। र यो ब्याकग्राउन्ड भन्नेमा डबल क्लिक गरेर ओके गरेर W थिचेर यो म्याजिक वान टुल सिलेक्ट गरेर अटोमेटिक सिलेक्सन हुन्छ। कन्ट्रोल एक्स गर्दा यो सबै जान्छ। र लोकेसन आइकनमा सुरुमा के छ, हामीलाई यो सर्कलहरू चाहिन्छ। सर्कल यहाँ छ, त्यसरी म सर्कल लिएँ एउटा, योबाट थिचेर गर्नुहुन्छ। त्यसपछि यो इलिप्स टुल लिन सक्नुहुन्छ, सिफ्ट थिचेर यसरी ड्र्याग गर्नुहोला। अब यो कुन कलरमा लिने भनेर यहाँ देखाइरहेछ, यहाँबाट आइड्रोपर टुल लिनुहोला, यसरी यो क्लिक गर्न पनि सक्नुहुन्छ अनि ओके गर्न सक्नुहुन्छ। अथवा कलर चेन्ज गर्न मन लाग्यो तपाईँलाई यहाँदेखि तपाईहरुलाई यहाँ गएर तपाईहरुले यहाँबाट कलर सिलेक्ट गर्न सक्नुहुन्छ। ओके, इन्टर थिच्नुभयो भने त्यो अटोमेटिक जान्छ। त्यसपछि हाम्रो व्हाइट लागेको छ, यो बाउन्ड्री लाइनमा व्हाइट। यो कसरी ल्याउने भन्दाखेरि फेरि लेयर्समा जाने, F7 right click, blending option देख्नुहुन्छ। ब्लेन्डिङ अप्सनमा यो गरिसकेपछि यो स्ट्रोकमा जानु होला। स्ट्रोक भन्ने कहाँ छ, ल यहाँ छ, यहाँ छ, यहाँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब कति पिएक्समा राख्ने भनेर यहाँ यसरी गर्न सक्नुहुन्छ। अब यहाँ कलर ब्ल्याक भएको कारण ब्ल्याक आएको छ, यहाँ चाहिँ म व्हाइट गरिदिन्छु, त्यो अटोमेटिक व्हाइट हुन्छ। ओके, त्यसपछि ओके गर्छु र यही लेयरलाई म यो इलिप्स लेयर छ नि जुन, यसलाई म डुप्लिकेट गर्छु कन्ट्रोल जेबाट। कन्ट्रोल जे गरिसकेपछि अर्को डुप्लिकेट भइसकेको छ। अब यसलाई कन्ट्रोल टी गरेर म इन्लार्ज गर्छु, सिफ्ट सिफ्ट यसरी गर्दाखेरि ठ्याक्कै बढ्छ तपाईँलाई र इन्टर गर्नु होला। त्यसपछि यो अब अगाडि छ, त्यही भएर यो पुरै ढाक्यो पछाडिको भाग। यो के गर्न सकिन्छ, यो पछाडि भागलाई चाहिँ यसरी पछाडि ब्याक तानिदिनु भने यसरी तपाईँको लाग्छ र यसको लेयर स्टाइल क्लियर गरिदिनु होला। क्लियर लेयर स्टाइल भनेर क्लियर लेयर स्टाइल यो तपाईँले यसरी नै बनेको देखियो। म इन्टर थिच्छु। त्यसपछि हामीलाई यो चाहियो लोकेसन आइकन। त्यसपछि फेरि म यो नै जान्छु, सेपमै जान्छु र यहाँ माथि गएर म कन्ट्रोल सिफ्ट एन गरेर अर्को लेयर लिन्छु। ल त्यसपछि यसलाई नाम दिन्छु टप लेयर, ओके थिच्छु। त्यसपछि फेरि यो सेपमा जान्छु, यहाँ बेसिक सेप्समा छैन होला यहाँ। त्यसपछि कस्टम सेपमा गएँ, कस्टम सेपमा भनेर यहाँ क्लिक गरेँ। त्यहाँपछि यो आइकन्सहरू देख्न सक्नुहुन्छ, धेरै आइकन्सहरू छ, धेरै सेप्सहरू छ यहाँ। त्यसमध्ये तपाईँहरू जानुपर्ने हुन्छ लेगेसीमा, लेगेसी एन्ड डिफल्ट सेपमा। त्यसपछि क्लिक गरेर तपाईँ मलाई चाहिएको भनेपछि नेचरभित्र छ, त्यो नेचरभित्र यो सेप छ, यहाँ क्लिक गरेर यसरी यहाँ क्लिक गरेर तपाईँहरूले यसरी सिफ्टसँगै यसरी क्लिक गर्नुपर्ने हुन्छ। अब यो त व्हाइटमा आयो, त यो इन्टर थिच्छु, कन्ट्रोल थिच्छु, पहिले यसलाई रोटेट गरिहालौँ 180 डिग्रीमा। यो यसरी भइसकेपछि अब यसलाई म कन्ट्रोल अल्ट जेड, त्यसपछि म यस सुरुमा कलर सिलेक्सन गर्नुपर्छ। ओके, त्यसपछि कलर सिलेक्सन गरेपछि फेरि सेपमा गएर म इलिप्स टुल लिन्छु र यसरी सिफ्ट थिचेर यसरी त्यो सेपलाई राख्छु। त्यो चाहिँ व्हाइटमा भएको छ। अब यहाँबाट हामीले कलर सिलेक्सन गर्न सक्छौँ। ओके, इन्टर भयो र मुभ टुलबाट सार्यौँ। यसरी हाम्रो लोकेसन आइकन बनेको छ। यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।